बाल सर्जरीमा चाहिँ सबभन्दा बढी देखिने समस्यामध्येको एक हो। हामीले डेली रुटिन अपरेसन गर्नेमा सबभन्दा धेरै ओपिडी बस्दाखेरि सबभन्दा बढी केस चाहिँ हर्निया हाइड्रोसिल भन्ने हुन्छ है। यो भर्खर जन्मेको बच्चादेखि तन्नेरी मान्छे र बुढो अवस्थामा पनि देखिने हुन्छ। तर हामीले चाहिँ कान्ति अस्पतालमा अथवा प्राइभेट प्र्याक्टिसमा चाहिँ नवजात शिशु भर्खर जन्मेको बच्चादेखि 14 वर्ष अथवा 18 वर्षसम्मको बच्चाहरूको हर्नियाको जिम्मेवारी हाम्रो हुन्छ। यसमा चाहिँ यो हर्निया किन हुन्छ भन्ने कुरोको एन्सर भन्दाखेरि चाहिँ विभिन्न कुराहरू छ। जस्तै हर्निया चाहिँ अब कुनै बच्चाहरू जन्मिने उमेर नपुगिकन जन्मियो भने, कम तौल जन्मियो भने, अरू अरू कुरा के हुन्छ भनेपछि अब के जन्मेको केही समयपछि अब 2-4 वर्षको बच्चाहरूकोमा चाहिँ बढी रुनी कराउने भयो भने, दिशा गर्ने बेला अलिक कन्नी भयो भने, पेटमा प्रेसर बढ्यो भने पनि तपाईँको हर्निया हुनसक्छ है। हर्निया विभिन्न ठाउँमा हुन्छ। जस्तै तपाईँको कसैलाई इङ्गुइनल हर्निया भन्छ, इङ्गुइनल हर्निया भनेको तलपट्टि हुने, अर्को नाइटोमा हुनेलाई अम्बिलिकल हर्निया भन्छ होइन। र अर्को बच्चामा नवजात शिशुमा देखिने चाहिँ एक किसिमको हर्निया चाहिँ अर्को डायफ्रामेटिक हर्निया भन्ने हुन्छ। तपाईँको डायफ्रामेटिक हर्निया भनेको चाहिँ तपाईँको चाहिँ छाती र यो पेटको बिचमा चाहिँ जुन एउटा बन्देज हुन्छ, त्यो बन्देजमा सानो प्वाल परेको हुन्छ। त्यस्तो प्वाल पऱ्यो भने चाहिँ आन्द्रा भुँडी चाहिँ त्यो प्वाल भएर माथि माथि छातीमा जाने, त्यसलाई डायफ्रामेटिक हर्निया भन्छ। त्यो एकदमै सिरियस कुरो हो है। अब यो बच्चाको हर्निया देखिसकेपछि 99.9% हर्निया चाहिँ आफै हराउँदैन। नहराउने भएको हुनाले चाहिँ कुनै एउटा टाइम मिलाएर होइन, सबै कुरा मिलाइसकेर हर्नियाको अपरेसन गर्नुपर्ने हुन्छ। अब देखिने बित्तिकै आजको भोलि नै गर्नुपर्छ भन्ने होइन, तर कहिले कहिले सानो बच्चाहरूको हर्निया देखिसकेपछि र हर्निया निस्केको बेलामा चाहिँ त्यो हर्निया फेरि हराएन भने अथवा जताबाट निस्क्यो त्यो ठाउँ भित्र गएन भने चाहिँ कहिले कहिले अड्किन सक्छ। हर्निया अड्क्यो भने कस्तो हुन्छ भने जस्तै इङ्गुइनल हर्निया भन्ने हुन्छ। इङ्गुइनल हर्नियामा चाहिँ तलपट्टि आएर सुन्नियो, ठुलो भयो, अनि बच्चा रुन कराउन थाल्यो, छटपट्टि भयो, उल्टी गर्न थाल्यो, त्यस्तो भयो भने चाहिँ अड्कियो भन्ने बुझ्नुपर्छ होइन। त्यस्तो अवस्थामा चाहिँ इमर्जेन्सी तुरन्तै हस्पिटल लगेर तुरन्तै सर्जनलाई अथवा सम्बन्धित चिकित्सकलाई देखाएर अब यसको पनि दुई तरिका हुन्छ। अब त्यो हर्निया अड्केको अवस्था धेरै लामो छ भने चाहिँ अपरेसन नगरिकन त्यहाँ हामीले एउटा तरिका हुन्छ, त्यसलाई ट्याक्सिस पनि भन्छ होइन। त्यो बच्चाहरूमा चाहिँ गर्न मिल्छ। त्यो चाहिँ गऱ्यो भने, टाइममा गऱ्यो भने चाहिँ अपरेसन बिना नै तत्कालको समस्या समाधान गर्न सकिन्छ। र त्यसरी सफल भयो भने चाहिँ केही दिनपछि त्यो हर्नियाको अपरेसन गरेर हर्नियाको निको पार्न सकिन्छ होइन। उतिखेर त्यो अड्केको हर्नियालाई गर्न सकिएन भने इमर्जेन्सी अपरेसन गरेर तत्कालै गर्नुपर्ने हुन्छ। कहिले कहिले अब कुनै बच्चाको चाहिँ अड्केको केही समयमै आन्द्राहरू कुहिने सम्भावना हुन्छ होइन। कतिपय बच्चाहरूको 2-4 दिनसम्म चाहिँ पनि आन्द्राहरू कुहिने सम्भावना नहुने भएको हुनाले चाहिँ अवस्था हेरेर हर्नियाको अपरेसन गर्नुपर्ने हुन्छ। र जे होस् हर्निया देखिसकिसकेपछि समय अनुकूल अब खर्च वर्च सबै कुरा मिलाएर तयारी गरेर फुर्सदमा चाहिँ अपरेसन गर्न मिल्छ। बस त्यति कुरो है।
बच्चामा हर्निया भएको छ भनेर चाहिँ कस्तो अवस्थाबाट थाहा पाउन सकिन्छ? अब बच्चा त नवजात शिशु बोल्न सक्ने पनि हुँदैन नि त।
अब यस्तो हुन्छ बहिनी होइन, अब हाम्रो बडीको एउटा स्ट्रक्चर हुन्छ, एउटा बनोट हुन्छ। त्यो बनोटमा चाहिँ कुनै अबनर्मालिटी देखिएको छ, कुनै तपाईँको हुन्छ नि, जस्तै यो हाम्रो इङ्गुइनल रिजनमा चाहिँ रुँदा कराउँदाखेरि तपाईँको बच्चा त रुन्छ नि त, नवजात शिशु रुन्छ। त्यो अवस्थामा त्यो ठाउँमा सुन्नियो, फुल्यो, अनि अन्डकोषको छेउछाउमा सुन्नियो फुल्यो भने चाहिँ थाहा भइहाल्छ होइन। रुँदा कराउँदा अझ बढी देखिने भयो भने चाहिँ यो बच्चा सानो बच्चा बोल्नै पर्छ भन्ने जरुरी छैन। त्यो हेर जस्तै अब कतिपयले चाहिँ तपाईँको बच्चालाई तेल लाउने बेलामा, नुहाउने बेलामा पनि हर्निया भएको देख्न सकिन्छ। नाइटोमा हुने हर्निया चाहिँ जसलाई अम्बिलिकल हर्निया भन्छ होइन, त्यो पनि तपाईँको बच्चा रुँदा कराउँदाखेरि उफ्रिँदा खेल्दाखेरि चाहिँ सुन्निएको देखिन्छ, हर्नियाको हो भनेर भन्न सकिन्छ। हर्निया हो भनेर चिन्नको लागि कुनै विशेष किसिमको जाँच, अल्ट्रासाउन्ड, तपाईँको दायाँ बायाँ जाँच केही गर्नु पर्दैन, जस्ट हेरेर थाहा पाउने कुरो हर्निया।
के कारणले चाहिँ यो यसबाट इन्फेक्ट?
त्यो के कारणले हुन्छ भन्दाखेरि अब नवजात शिशुमा यदि बच्चा सानो छ होइन, जस्तै 9 महिनामा जन्मिने बच्चा जस्तै 7 महिना जन्मिया छ होइन, त्यस्तो अवस्थामा चाहिँ तपाईँको बच्चाको विभिन्न किसिमको अङ्गको डेभलपमेन्ट राम्रो भएन भने, कुनै ठाउँमा अलिक कमजोरी भयो भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ हर्निया डेभलप हुन्छ। एउटा कारण त्यो। अर्को कुरो चाहिँ अब यो प्रमुख कारणै यही हो। अर्को कारण चाहिँ तपाईँको यो हाम्रो बच्चाहरूको दुईवटा अन्डकोष चाहिँ पेटमा बन्छ र त्यो बाटो हुँदै तल अन्डकोष हुने ठाउँमा गएर बस्ने हो। त्यो बाटो चाहिँ राम्ररी नटालिने कारणले गर्दाखेरि पनि हर्निया हुन्छ। र हर्निया भन्ने कुरो फेरि छोरी मान्छे नै हुन्छ फेरि।
है। साधारण मान्छे छाम्दाखेरि चाहिँ छोरामा मात्रै हुन्छ भन्ने ठान्छ, त छोरी मान्छेमा पनि 5वटा छोरालाई भयो भने एउटा छोरीलाई चाहिँ हुन्छ।
लेडिजमा चाहिँ अलिकति कम देखिने सम्भावना हुन्छ।
किनभने छोरी मान्छेको त्यो अन्डकोषको पेटमा मात्रै तल झर्ने जुन बाटो हुन्छ त्यो बाटो नहुने भएको कारणले पनि एउटा प्रमुख कारण त्यो पनि हो। नवजात शिशुमा चाहिँ अपरेसन गर्नु अघि र पछि अभिभावकले ख्याल गर्नुपर्ने कुरा भन्ने कुरा भन्नुभएको छ नि। भनेपछि बहिनी अब सहर बजारमा बस्ने मान्छेहरू होइन अथवा गाउँमै पनि सदरमुकाममा पनि अहिले यो भिडियो एक्सरे भन्ने चाहिँ एकदम कमन भइसकेको छ क्या। कतिपय ठाउँमा त डाक्टरहरूले तपाईँको झोलै बोकेर भिडियो एक्सरे पनि बोकेर गाउँ गाउँमा पुगेको अवस्था छ होइन। त्यस्तो अवस्थामा चाहिँ अब जन्मनु गर्भवती महिलाहरूमा पनि भिडियो एक्सरे गर्ने चलन छ नि त। फ्रिक्वेन्सी पहिलाभन्दा धेरै बढेको हुनाले चाहिँ कतिपय हाम्रो पिडियाट्रिक सर्जरीमा धेरै जस्तो रोगहरू चाहिँ गर्भवती अवस्थामा पनि पहिचान गर्न सकिन्छ। जस्तै भनौँ कुनै बच्चाको खाने नली चाहिँ बनेको छैन, कतिपय बच्चाको आन्द्रा बनेको छैन होइन। त्यस्तो अवस्थामा के हुन्छ भनेपछि गर्भवती महिलाको भिडियो एक्सरे गर्दाखेरि चाहिँ उतिखेर थाहा हुन्छ होइन, के समस्या छ भन्ने थाहा भइसकेपछि त्यस्तो अवस्थाको गर्भवती महिलाको डेलिभरी गर्ने बित्तिकै उतिखेरै त्यो बच्चालाई कस्तो अपरेसन गर्ने, के जाँचहरू गर्ने भन्ने कुरो पहिल्यै थाहा हुन्छ। जस्तै अहिले भन्ने कुरो हो डायफ्रामेटिक हर्निया भन्ने नि, जुन हर्नियाको एक किसिम हुन्छ जुनमा चाहिँ छाती र यो पेटको बिचमा एउटा प्वाल परेको हुन्छ। त्यो प्वाल चाहिँ प्वाल छ छैन भन्ने कुरो चाहिँ आमाको पेटमा हुँदै थाहा हुन्छ। त्यसरी आमाको पेटमा हुँदै थाहा भइसकेपछि त्यस्तो बच्चाहरूलाई चाहिँ समयमै होइन जन्मनुभन्दा अगाडि नै हामी सर्जनहरू अथवा गाइनोकोलोजिस्टहरू अथवा पिडियाट्रिसियनहरूसँग सल्लाह गरेर त्यस्तो बच्चालाई कहाँ जन्माउने, जन्माएपछि तत्काल के गर्ने भन्ने कुराहरू पनि निर्णय गर्न सकिन्छ। अब अर्को कुरो कस्तो बच्चाहरूलाई अनि अब अभिभावकले ख्याल गर्ने कुराहरू भन्नुभयो होइन। अब आमाको पेटमा हुँदाखेरि धेरै कुराहरू पत्ता लगाउने भएको कारणले गर्दाखेरि त्यस्तो अवस्था देखिएको छ भने चाहिँ सम्बन्धित गाइनोकोलोजिस्ट, हामी पिडियाट्रिक सर्जन अथवा पिडियाट्रिसियनहरूलाई चाहिँ सँग राय सल्लाह लिएर चाहिँ अब के गर्दा सहिलो हुन्छ, अब उसलाई जन्माउँदा ठिक छ कि छैन, जन्माउँदा मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि गर्न मिल्छ। यी भए आमाको पेटमा हुँदाखेरिका कुराहरू भयो होइन। त्यसपछि कुन कुन अवस्थामा चाहिँ तत्काल अपरेसन गर्नुपर्ने भन्ने हुन्छ। एउटा चाहिँ के हुन्छ भनेपछि 90% भन्दा बढी नवजात शिशुहरूमा चाहिँ को इमर्जेन्सी अपरेसन भनेको तपाईँको नर्मली चाहिँ यो जीआई ट्र्याक भन्ने हुन्छ कि मुखदेखि मलद्वारसम्मको जुन एउटा बाटो छ त्यो बाटोको समस्या देखिएका बच्चाहरूमा नै जन्मिने बित्तिकै अपरेसन गर्ने भन्ने हुन्छ है। अरू 10% भनेको चाहिँ अरू अरू विषयहरू जस्तै युरोलोजी मतलब मूत्ररोग सम्बन्धीहरूको इमर्जेन्सी पर्छ। तर 90% चाहिँ यही ग्यास्ट्रो मतलब जीआई ट्र्याककै सर्जरीहरू पर्छ। जस्तो त्यसमा चाहिँ कस्तो भनेपछि अब केही महिना अगाडि हामीले कान्तिमा एउटा ठुलो अपरेसन गरियो जुन बच्चा सफल भएर गयो होइन। त्यसलाई चाहिँ हामीले चाहिँ इसोफेजल एट्रेजिया भन्छौँ। इसोफेजल
कस्तो किसिमको अपरेसन थियो र त्यो?
त्यो कस्तो थियो भन्दाखेरि त्यो चाहिँ यो खाने नली चाहिँ उताबाट गएर तपाईँको पेटमा छिर्छ नि, त्यो बाटो चाहिँ डिस्कन्टिन्यू भएको, त्यसलाई इसोफेजल एट्रेजिया भन्छ होइन। त्यस किसिमको बच्चा भयो भने पनि जन्मिने बित्तिकै तत्कालै सबै तयारी गरेर सबै कुरा गरेर गर्नुपर्ने हुन्छ। त्योभन्दा अलि मुनि जाने बित्तिकै तपाईँको पाइलोरिक स्टेनोसिस भन्ने हुन्छ। पाइलोरिक स्टेनोसिस भनेको चाहिँ स्टोमक र सानो आन्द्रा सुरु हुने बाटोको चाहिँ तपाईँको साँगुरिएको कारणले गर्दाखेरि गर्नुपर्ने अपरेसन हुन्छ, त्यसलाई पाइलोरिक स्टेनोसिस भन्छ। त्योभन्दा अलि मुनि गएको चाहिँ ड्युडेनल एट्रेजिया भन्छ होइन। यसमा इन्टेस्टाइनल एट्रेजिया भनेको आन्द्राहरू राम्ररी नबनेको त्यस्तो अवस्थाको बच्चाहरूलाई जन्मिने बित्तिकै तत्कालै तयारी गरेर अपरेसन गर्नुपर्ने हुन्छ। अब अर्को चाहिँ कस्तो हुन्छ भनेपछि कतिपय बच्चाहरूको जन्मनुभन्दा अगाडि नाइटोमा एउटा प्वाल हुन्छ, त्यो प्वाल राम्ररी नबनेर आन्द्रा भुँडी नै तपाईँको पेट बाहिर निस्केको अवस्था हुन्छ होइन, जसलाई चाहिँ ग्यास्ट्रोस्काइसिस भन्छ। त्यस्तो अवस्थाको बच्चाहरूलाई पनि जन्मनुभन्दा अगाडि नै थाहा पाइयो भने कहाँ जन्माउने होइन, सबै कुराको फेसिलिटी भएको हस्पिटलमा जन्मायो भने त्यस्तो बच्चालाई पनि तत्कालै अपरेसन गर्नुपर्ने हुन्छ।
अनि अब फेरि मैले चाहिँ हर्नियासँग जोडेँ होइन, हजुरले चाहिँ अपरेसन जहिले गरे पनि भयो भन्नुभयो नि त, लामो समयसम्म रहिरहँदा यसले इफेक्ट पार्दैन र शरीरमा?
हजुर। होइन, यस्तो हुन्छ फेरि अब अवश्य इफेक्ट त पार्ला होइन। अब इफेक्ट पार्ने भनेको मतलब चाहिँ कस्तो हुन्छ भने अब जे भए पनि त्यो अबनर्मल त हो नि त।
हजुर,
अबनर्मल भएपछि के न के असर गर्ने भन्ने हुन्छ। कहिले कहिले अब हर्नियाको साइज ठुल्ठुलो हुँदै गएपछि तपाईँको हुन्छ नि, यो जति ठुलो हर्निया भयो उति अड्किन सक्ने चान्स कम हुन्छ फेरि, जति सानो बच्चा भयो उति अड्किन सक्ने चान्स कम हुन्छ, बढी हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले जति त्यसको मतलब चाहिँ जहिले गरे नि हुन्छ भनेको होइन कि, जस्तै आज तपाईँले देख्नु भएको छ भने आजको आजै गएर डाक्टरलाई बर्बाद हुन्छ भन्ने हिसाबले गर्ने होइन कि समय निकालेर होइन, 3 महिना 6 महिना अथवा 1 महिना 1.5 महिनामा चाहिँ मिलाएर गर्ने अपेक्षित हो क्या।
बढी हुन्छ। हामीले चाहिँ यो 6 महिनासम्म पनि गर्न सक्छौँ।
अब त्यो अड्किएको के हो, अड्किएको अवस्थामा के गर्ने भन्ने कुरो भयो भने चाहिँ 6-8 महिनापछि गरे पनि हुन्छ, के फरक पर्दैन।
त्यो कन्डिसन हेरेर।
अर्को कुरो चाहिँ कतिपय हाम्रो नेपालमा कतिपय बाबुआमा चाहिँ सानै छ यताउता छ भनेर डराउने कारणले गर्दाखेरि पनि उनीहरूले हामीलाई सोध्छन् मिल्छ कि मिल्दैन भन्दाखेरि यो अवस्था भयो भने इमर्जेन्सी आउनु, नभए भने केही समयपछि गराउनु के फरक पर्दैन भन्ने कुरो हो। त्यसमा चाहिँ हर्निया चाहिँ नहराउने भएको हुनाले चाहिँ आफै नहराउने भएको कारणले गर्दाखेरि चाहिँ केही समय मिलाएर अब होइन अफिस मिलाएर बिदा मिलाएर पैसा मिलाएर दुनियाँ मिलाएर चाहिँ गर्ने खालको अपरेसन हो। अनि हतार गरेर आजको भोलि नै अब होइन अड्किन्छ भन्ने कुरो त्यस्तो हुँदैन।